दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। दर्शकवृन्द, आज हामी घुम्ती बाख्रागोठ सञ्चालन गर्दै आउनुभएका बागलुङका एकजना केशव छन्त्याल बुबासँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। घुम्ती गोठ सञ्चालन गर्ने बुबाको यो भिडियो अहिले तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। आफ्नो जीविकोपार्जन गर्न, छोराछोरी पढाउन, हुर्काउनको लागि वर्षौंदेखि घुम्ती गोठ सञ्चालन गरिराखेको बुवाको यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली किसान माझ पुर्याउनको लागि तपाईले धेरै सेयर पनि गरिदिनु होला। अहिले चाहिँ हामी बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 1 बोङ्गा खानीका स्थानीय किसान केशव छन्त्यालसँग कुराकानी गर्दैछौँ। उहाँले लामो समय खच्चड चलाउने काम गर्नुभयो। खच्चडमा भारी बोक्ने काम गर्न छोडेर उहाँले त्यसपछि घुम्ती गोठ सञ्चालन गर्नुभयो। घुम्ती गोठमा उहाँले बाख्रा भेडा पाल्दै आउनुभएको छ। बाख्रा भेडा घुम्ती गोठ सञ्चालन गरेर पाल्दाखेरिका चुनौती अवसरहरू के के छन् भन्ने बारेमा चाहिँ हामी आज उहाँसँग कुराकानी गर्छौँ। त्यो सँगसँगै सरकारले उहाँहरू जस्ता किसानहरूलाई सम्बन्धित ठाउँमा आवश्यक पर्ने सरसहयोग गर्नुपर्दछ भनेर उहाँहरूले माग पनि गर्नुभएको छ। सरकारका सम्बन्धित निकायका व्यक्तिहरूको ध्यान यता पुगोस्, हामी यसमा ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। अब भने आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल बुवा, हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा। नमस्कार।
नमस्कार।
अलि चर्को बोलिदिनु होला, पछाडि खोला सुसाएको आवाज पनि आइरहेछ है।
हजुर,
हजुरको नाम भनिदिनु त।
नाम केशव छन्त्याल।
कति वर्ष पुग्नुभयो छन्तेल बा?
65।
छन्तेल
15 साल भयो, 15 सालको हो, 65।
बाले 65 वर्षको उमेरमा पनि अहिले कतिवटा बाख्रा चराइराख्नु भयो?
बाख्रा थाँती बाख्रा त छैनन्, बच्चा बच्चीसित सर्ती जति त छन्।
37-38वटा छन्। कति वर्ष भयो त छन्तेल बा बाख्रा लिएर कहिले हिमालतिर कहिले जङ्गलतिर डुल्न थाल्नुभयो?
अहिले 25 वर्ष भयो।
त्योभन्दा पहिला के गर्नुहुन्थ्यो हजुरले?
त्यो बेला पहिला त खच्चर गोर्ला, खच्चरसित हिँडालेको,
खच्चड थियो। ए, भारी बोक्ने
19 वर्ष हिँडेको खच्चरसँग, भारी भयो नि,
खच्चडसँग, भारी बोक्ने खच्चड। अब त खच्चडको जमाना नि सिद्धियो, बाटो आयो है।
सिद्धियो। हजुर, अब मजदुरी हो सर, मजदुरी त गर्नै पर्यो। खच्चर छाडे अब बाख्रा पछि मजदुरमा लाग्यो, एउटा पेसा गर्नै पर्यो।
खच्चड पाल्ने पेसा ठिक कि बाख्रा पाल्ने पेसा ठिक त नि?
बाख्रा पाल्ने पेसा ठिक, किनभने बाख्रा पालेपछि आफ्नो मात्रै भयो।
कसरी?
खच्चरसित हिँड्ने त कहाँ जानु पर्छ कहाँ जानु पर्ने, गाली खानु पर्ने होइन। बिहान बिहान सुबे सुबे गाली सुबे सुबे मुखमा पानी नहाले चिया नपिए बेलामा गाली खानु पर्ने। त्योभन्दा त यो बाख्रा पाले त धेरै राम्रो हो, किनभने अब गाली खानु पर्दैन। वनमा लगो चराइलियो होइन, अब वनको झारपात खान्छ भरलाई। अब यो चैत वैशाखतिर फेरि डाला काट्नुपर्छ, तिनी रुखको डालाका झार्नुपर्छ हेर्नुहोस्। र मजदुरी हो, मजदुरले मजदुर नगरी नहुने। यो अब पहाडको ठाउँमा अब आफूले काम जे जानेछ त्यो गर्नै पर्यो।
पर्यो।
त्यसै त अब बसेर खाने ठाउँमा छोराछोरीले पनि दिएन, बसेर खान लागि त
छोराछोरीले सक्ने काम छोराछोरीले गर्नु पर्यो, बाआमाले सक्ने काम बाआमाले गर्नु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो,
अब शरीरले साथ दिइन्जेलसम्म चाहिँ सक्ने काम गर्नु पर्यो होइन त?
गर्नु पर्यो।
बाख्रा यसरी जङ्गलमा हिमालका जराहरूतिर लिएर जाँदाखेरि नि सबैभन्दा अप्ठ्यारो के काम हुन्छ? कसरी चाहिँ काम गर्दाखेरि सबैभन्दा गाह्रो हुन्छ तपाईँहरूलाई?
गाह्रो त त्यही हो हेर्नुहोस्, हिउँदोमा हिउँ पऱ्यो भने गाह्रो हुन्छ, बर्खा झरी पऱ्यो भने गाह्रो हुन्छ, त्यति नै हो। अघि पछि त अब डुलाउने हो, डुल्छ चर्छ, हिउँदोमा गाह्रो पर्छ।
आफै चर्छ। हिउँदोमा हिउँ पर्दाखेरि के गाह्रो हुन्छ छन्तेल बा?
जस्तै हामीले यो खरहरू अब धुसरनहरू तिनीहरू खाँदैन यसले, हामीले डाला काट्नुपर्छ। डाला काट्दा बेला डालाबाट अब हिउँले खाइदिएको हुन्छ, अब बाख्रा के खाने,
बाख्रालाई खाने चिजै हुँदैन,
खाने चिज हुँदैन। किनभने जस्तै जमुना पारीले अब सुको घाँस खान्छ भने सुको घाँस खाँदैन हेर्नुहोस्, हरियो चाहियो हेर्नुहोस्।
हरियै चाहियो।
डाला पोर्था भए या काँडै होस् हरियो चाहियो पात। त्यो भएको हुनाले हिउँ पर्दा बेला गाह्रो हुन्छ हेर्नुहोस्।
अब बर्खामा त पानी पऱ्यो भने के गर्ने?
पानी पर्छ, पानी पऱ्यो भने चर्छ बर्खा त, तर उसले मान्छेले मात्रै मुस्किल हो, उसले पशुले मुस्किल त हुँदैन, किनभने उसको तार्ने ऊ हुन्छ नि, क्षमता उसको बढी हुन्छ।
चर्छ है।
त्यो भएर हामीले त्यो मान्छेले मात्रै हो, गाह्रो पर्यो।
बजारतिर ठुला ठुला फार्म खोलेर ठुला ठुला बोका राखेर अब बोयर बाख्रा होइन, अनि जमुनापारी बाख्रा, अनेक जातका बाख्रा पाल्छन् नि मान्छेहरूले।
हजुर पाल्छन्।
ती बाख्रा र तपाईँहरूले यहाँ पालेका यी लोकल बाख्रामा के फरक हुन्छ?
हजुर
यी बाख्रा कस्ता हुन्छन्?
बाख्राहरू यस्तो हो, जस्तै त्यो नक्कल बाख्रा पालेको र अब त्यो फार्मी अब त्यो लामकाने बाख्रा पालेको के हुन्छ भने लामकाने बाख्राले धेरै चालेको पालेको 35-40 हो। हामीहरूको यो बाख्रा पाल्ने, खरी बाख्रा पाल्नेको 100-150 हुन्छ हेर्नुहोस्। मेरो छ 85, अहिले घटेर यति बसेको भनेपछि अब त्यसमा थोरै बाख्रामा उनीहरूले स्याहार पाउँछ। हामीहरूको त घुम्ती गोटो यो, हाम्रो त घुम्ती गोटो, घुम्दै घुम्दै जाने, चढ्दै चढ्दै आने, फर्केर आने, बल्ल फेरि त्यहाँ घरमा आउने, त्यहाँ घरमा आयो, घरमा फर्क्यो, यी म घरमा थिएँ, घरमा फर्केँ यहाँ आएको हेर्नुहोस्।
हो। ए
अब यो महिना निब्जी गइसक्यो भने फेरि फर्केर घरमा जान्छ हेर्नुहोस्। त्यहाँ घरमा गएर पुस महिना मात्र बस्ने, माघको 15-16 बाट फेरि यहीँ आउने, त्यहाँबाट अब निस्केर वैशाखको 2-4 गते बल्ल फेरि घरमा जान्छ। घरमा गएर त्यहाँबाट फर्केर आयो भनेपछि अब लेकमा जाने हो।
कहाँ पुग्छ तपाईँहरू, कहाँ पुर्याउनुहुन्छ?
हाम्रो यो धोरखानी भन्ने हो, धारापोरी हो, त्यहाँ हो मेरो म बस्ने ठाउँ बर्खा।
कता पर्छ त
यो घाँटीभन्दा उतातिर,
यो टुप्पोभन्दा पारी
यो अर्को टुप्पाभन्दा उतातिर बस्छ, त्यहीँ हो बाख्रा बस्ने, त्यहीँ हो।
बाख्रा? कसरी लैजाने त त्यहाँसम्म बाख्रा
त्यहाँ जाँदा बेला यो डाँडै डाँडा जान्छ, डाँडै डाँडा बाटो चढ्दै चढ्दै जाने।
चढ्दै चढ्दै?
अब साँझ
तपाईँहरू अब यहाँबाट त्यहाँ पुग्न कति ठाउँमा बिसाउनुपर्छ?
बिसान पर्छ हेर्नुहोस्, उकालो छ, अब भारसित जाने हेर्नुहोस्, त्यसै गइन्न। बाख्राले अब चढ्दै जान्छ क्या, मान्छेले भार पुगी जाने भयो हेर्नुहोस्, उकालोको बाटो बस्दै बस्दै जाने भयो हेर्नुहोस्।
अनि बिचमा बस्दै बस्दै जाने। कति दिनमा पुग्नुहुन्छ?
ए पुग्ने त एक दिनमा पुगिन्छ, बिसाउन धेरै पर्छ हेर्नुहोस्,
ए बाख्रा नि लिएर हिँड्नु पर्यो।
बिसाउन धेरै पर्छ। हजुर लिनु हिँड्नु पऱ्यो। फेरि ती बेला यस्तो हुन्छ कि जस्तै भर मेरो बच्चा बच्ची छैन नि बाख्राको, ती बेला बच्चा बच्ची हुन्छ हेर्नुहोस्, तिनीहरूको लागि अब धेरै उ गरी विचार पुराइमा जानुपर्छ कि लानु पऱ्यो।
उनीहरूलाई पनि लानु पर्यो,
उनीहरूलाई जाने चाहिँ तिनीहरूको लागि जानु पऱ्यो यस्तो हेर्नु।
आफू मात्रै त किन जानुपर्छ र?
आफू मात्रै किन जाने? त्यहाँ जाँदा बेला फेरि मेरो धेरै उ हुन्छ हेर्नुहोस्, यो बाख्राको बालीहरू हुन्छ हेर्नुहोस्, गाई छ 12-13वटा, त्यो गाईहरूको बाछा बाछी लगाउने, गोरुहरू लगाउने, यो कुकुरहरू छ, यो कुकुरहरू लगाउने, सब लगिजाँदा बेला धेरै समय लाग्छ हेर्नुहोस्, 8-10 जना मान्छे लाग्छ हेर्नुहोस्।
भारी बोक्ने।
भारी बोक्ने दुईवटा घोडा छ यहाँ, मान्छेहरू चढ्न गर्छ, तिनीहरूलाई नि अब लगेर जाने हो, त्यहाँ जाने भारी बोकाएर। त्यसो भएर त्यहाँ छोराले भन्छ अहिले कम गर कम गर कम गराउने भने त नगराने, अब आफू धुवाउँदासम्म डुल्ने भनेर मैले
सकिन्जेल गर्ने।
हजुर सकिन्छ गर्ने, अब नसकेपछि अब बेच्ने होला, नबिक्ने
त्यो घाँटी पारी कस्तो छ त नि उता ठाउँ?
ठाउँ त राम्रो छैन, सम्म त छैन, यस्तो यस्तो ढल्दै ढल्दै गएको छ।
सम्भव छ?
त्यो यतातिर उतातिरबाट देखिन्छ, यता यस्तो गरेको घाँटी, यस्तो बसेको घाँटी, त्यो घाँटी चाहिँ चढ्ने मेला त्यो हो।
घाँस पाइन्छ मजाले
बाँच्छ बर्खा त हेर्नुहोस्, बर्खा चिन्तै गर्नु पर्ने, मेरो मात्रै हो बाख्रा त्यहाँ जाने, अरू अरूको यतातिर यो साइडमा जान्छ, हाम्रो बी साइडमा जाने हो, यो साइडमा जाने, बी साइडमा जाने थोरै छन्, यो साइडमा धेरै छ, बी साइडमा म मात्रै हो, यता त धेरै जान्छ मान्छे फेरि।
हो? जङ्गलमा बसेर बाख्रा चराउँदाखेरि भोगेका दुःखहरू के के छन् तपाईँले?
भोगेको दुःख त अब त्यस्तै हो नि हेर्नुहोस्, अब कतिपय अब गोद लगेर अब भात नखाएर बस्नु पनि पर्छ, वनको ठाउँ हो, आगो बलिन भने के गर्ने हेर्नुहोस्। पहिला अब तम्बु तान्ने अब क्षमता हुनु पऱ्यो, तम्बु तानेर बस्ने। अब कहिले दिनमा अब कसै अब बाख्रा हिँड्न सकिन, कसै बच्चाहरू पुग्न नसक्ने क्षमता भयो भने बाटैमा बस्नु पऱ्यो, बाटैमा आगो फुक्नु पऱ्यो, त्यस्तो हो नि हेर्नुहोस्। अब
आगो फुक्ने लाइटर हरायो भने के गर्ने नि?
लाइटर त हुन्छ सामा हेर्नुहोस्, लाइटर चाहिन्छ सामा हुन्छ। बरु खासै कुरा के हुँदैन भनेपछि हामीलाई तम्बु चाहिँ हुँदैन क्या, पाल पाल, किनभने पर्यटकहरूको पाल हुन्छ सँगै, हाम्रो त उयो पाल किनी लिए हुने हो, न त नहुने।
पाल।
अब हाम गरिब मजदुर गर्ने मान्छेले अब केही गरेर पनि पुग्दैन हेर्नुहोस्। अब मेरो 5वटा छोराछोरी छ, 5वटा छोराछोरीमा यो बाख्रा नपाले भएपछि तिनीहरू कसरी हुर्कान्दा?
त्यही त।
अवस्था छोरो मैले 19 वर्ष खच्चर गोला गरेँ हेर्नुहोस्, अवस्था सिद्धिन लाग्यो मैले त्यहाँबाट बल्ल एउटा पेसा त गर्नु पऱ्यो भने यो बाख्रा हालेको हेर्नुहोस्।
जे गरे ह बाख्राले नै गरे ह, खाना पुगे ह होइन।
हजुर, अब भन्नाले अब भएसम्म अब जे होस् अर्काल मागेर खानु परेको छैन। यिनी बाख्राले भएसम्म जे जे गरे नि यिनीहरूले गरेछन्।
माया लाग्छ बाख्राको?
अब के गर्ने त हेर्नुहोस्, अब पाले सम्पत्ति पालेपछि अब छोराछोरीसम्मको माया लाग्छ। अब अर्को बालीमा गयो भने गाली गर्छ, अब त्यो बाली खनिदिनु भएन, आफूले त्यो त आफूले विचार गर्नु पर्यो।
भएन भएन।
अब किनभने जस्तै तपाईँ देख्नुभयो यो बङखानीको जङ्गल यस्तो रहेछ भन्ने, जङ्गलमा हालेपछि गाली खान त पाइएन, वनमा लियो आफ्नो खोरमा राखो। त्यस्तै मान्छेको मासु
जस्तै जङ्गलमा बस्दाखेरि कुनै कुनै घटना हुन्छन् नि बुवा, सधैँभरि सम्झिराख्ने घटना, बिर्सनै नसकिने घटनाहरू त्यस्ता छन् भने एउटा दुईवटा हामीलाई सुनाइदिनु न।
हुन्छ कति हुन्छ, त्यस्तो हुन्छ किन नहुने।
जस्तै कहिलेकाहीँ बाख्रा हराएर एकदम दुःख पाएको, कहिले रुखबाट ढलेको, कहिले बाघसँग भेट भएर लडाइँ नै परेका, त्यस्ता त्यस्ता घटनाहरू छन्।
त्यस्तो त हुन्छ, मैले त्यस्तो परेको छैन, अझैसम्म परेको छैन। त्यो त कस्तो हो, आफ्नो नसिब अनुसार हो। हेर्नुहोस्, बाघसित फेला पर्ने नपर्ने। आजसम्म आज मैले 25 वर्ष भयो यो बाख्रा पालेको, 25 वर्षमा तिनवटा एउटा पाथा र होइन दुईवटा पाथा र एउटा पाथी खाइदियो। खाना त खायो, कहाँ खायो थाहै भएन हेर्नुहोस्।
केही फेला परेन।
फेला पर्ने कुरा यहीँ खायो भन्ने कुरा थाहा भएन। एउटा पाथा म हुँदैछ, दुईवटा पाथा म हुँदैछ खायो, तर यसले खायो भन्ने थाहै भएन। हजुर, साना साना हो, ठुलै भयो बाघैले खायो भन्दा सानो बाघ सानो बाली अब स्यालले खायो,
हो, बाघको बच्चाले खायो होला कि।
खै केले खायो, अब त्यही बाघैले खायो भन्न त पऱ्यो। अब बराबर नदेखेको कुरा
त्यही त नि। अनि कहिलेकाहीँ रुखबाट घाँस झार्दाखेरि लड्नु भएको छैन?
लरे पोहोर
कहाँ लड्नु भएको?
यहीँ हो नजिकै हेर्नुहोस्, ए यहाँ श्रीमती गएर त्यो रुखै दलाइदिएको।
रिस उठेर मेरो बुढालाई लडाउँछस् भनेर।
यस्तो भयो कि जस्तै उहाँ घरमा थेकेर उनीहरू, म त्यहाँ बाख्रासित गएको, घाँस काटी छाडेर आएँ हेर्नुहोस्। धेरै बाख्राले पुगेन, नपुगेपछि काट्छु भने गएको, काटेर झरेपछि यस्तो गरेको थियो हेर्नुहोस्। यहाँ टेक्छु भने त यो चाहिँ लर्कियो त यसमा छाती ड्याममा बजरो, यो चाहिँ बजरो, यो चाहिँ बजरी बिचमा पुऱ्याइ भएपछि खुसुरुकै मरेँ त्यहीँ। त्यहाँबाट झरेपछि तल कति टाइममा झऱ्यो थाहा भएन। पछि याद आउँदा बेला होस आउँदा बेला खोला छेउमा, ल खोला छेउमा ओह्रालो परेको।
लडिरहेको रहेछ।
त्यसले गर्दा बेला ओहो गाह्रो भुइँ बाँच्छ, कुकर हुन्छ त्यो दाङो चाहिँ कुकर साथमै हो हेर्नुहोस्। अरू सोध्नु होला, बिहान गयो भने सँगै हो, बेलुका गयो सँगै हो, त्यसको घाँरो सुन्छ। अन्त ओहो न के कहाँबाट रहेछ भने यसो आँखा लगाउँदा बेला त बाख्रा उहीँ घाँस खाँदैछ, कुकर उहीँ छेउन्छ, अनि खोला उहीँ छ। त्यहाँपछि फेरि एकपल्ट फेरि न आँखा बन्द भयो, बन्द भएपछि त्यहाँबाट कपेर जाने जाग्यौँ, जागेपछि उठिन मात्रै त ओहो न साह्रो पिर पसेको रे भने उहीँबाट घर गएको थिएँ श्रीमती, घरबाट ल बोलाएर ल छिटो आउनु पऱ्यो, यहाँ त मलाई यस्तो यस्तो भयो भने बोलायो र उहाँ बाख्रा खाएँ। म डाइरेक्ट गएर बुर्तिवाङ गएर एक्सरे गरेँ हेर्नुहोस्।
के भयो रहेछ?
एक्सरे गर्दा बेला के रहेछ, अलिअलि भेटाएको मुटुलाई, अलिअलि भेटाएको औषधि दियो लिएर आयौँ। अनि अलिकति बचेछ बुढा, किनभने हेर्नुहोस् तपाईँको अस्ति एक्सरे भने एक्सरे देखाइदियो हेर्नुहोस्, यसमा परे भए सिद्धिने जो बुढा, यी तपाईँको एक्सरे भने देखाइदिँदा बेला अलिकति लर्केको हेर्नुहोस्, एउटा नसाले भेटाएको, मुटुको एउटा नसाले भेटाएको।
भन्यो। नत्र जाने।
त्यसो भएर एक्सरे
अनि आमाले रिसले गरेर रुखै काटिदिनु भयो।
हजुर पछिल्लो दिन गएर अब त्यो रुखै दलाइदियो, त्यो रुख त्यहीँ होला हजुर हेर्नुहोस्, अर्को होइन झर्ने त अर्को पनि चढेको, झर्दा बेला अर्को रुख अर्को रुख जाँदा बेला यस्तो गरेको रहेछ, यस्तो पनि ठ्याक्कै यो यता खुट्टा लर्क्यो, यो यताबाट खस्दा बेला ठ्याक्कै यो पुरेको हेर्नुहोस्। पुरेर झन्डै सिद्धिन नदेखे भएर मात्र हो हेर्नुहोस्, न त सिद्धिने हो।
अनि कहिलेकाहीँ जङ्गलमा बाख्रा हराएर टेन्सन भएको चाहिँ छैन?
टेन्सन त कति भयो भयो हेर्नुहोस्, अहिले हुन्छ, आइसलै हुन्छ, त्यस्तो कति हुन्छ कति हेर्नुहोस्। अब किनभने जङ्गलमा सबैकोमा घन्टी हुँदैन, एउटा लगाउने नलगा चाहिँ हरायो भने त कता जान्छ जान्छ, अब खोज्नु पऱ्यो होइन जङ्गलमा।
पर्यो नि।
हजुर, अब यतै गएको छ भने अनुसन्धान गर्नु सके भेटाउने हो, न त नभेटाउनै सके। अस्ति भेडा किनेको, एउटा भेडा किनेको, भेडा गोठालो म नै बाख्रा गोद्ला, म भेडा गोद्ला हालिदिएको, भाइल हालिदिएको। त्यसो भए गएछ तलतिर गोद्न गएछ। अन्त भेडा आज किने भेडा, हिजो किने भेडा आजै हरायो हेर्नुहोस्।
पछि कहिले भेटियो?
पछि साँझ गयो त बसेको ठाउँमा थरीमा गएर हेर्नुहोस्, दुई भाइ गएर एउटाले उता भात एउटाले यता भात गराएर छेकेर बल्ल समाएर लिएर गोद्न लाग्यो हेर्नुहोस्। त्यस्तो पर्छ।
अब भएको सम्पत्ति त्यही छ, त्यही सम्पत्ति जङ्गलमा लगेर राख्नु छ, हराएपछि त टेन्सन भइहाल्छ।
हजुर हजुर, टेन्सन त भयो नि हेर्नुहोस्। अब त्यो फेरि त्यत्तिकै आउने कुरा नै होइन, मिहिनेत लगाउनु पऱ्यो हेर्नुहोस्, मजदुर गर्नु पऱ्यो, त्यसको लागि अब घर छाडी आउनु पऱ्यो।
मेहनत हो नि, जीवनै त्यसैको लागि भने।
हजुर, अब किनभने अब जस्तै मेरो घर तल पर्छ हेर्नुहोस्, अनि गाउँमा पनि छ, त्यहाँ अलि माथि छ, त्यो घर छाड्यो यहाँ हेर्नुहोस्, यी गोदमा धुलो धुलो र अब जङ्गलमा अब मजदुर गर्नेपछि अब मजदुर भनेपछि मजदुर गर्नु पऱ्यो, अब घरमा बसी त भएन हेर्नुहोस्।
हजुर, यहाँ बस्नु पर्यो। भन बाख्राको नाम पनि राख्नुभयो छन्तेल बा?
नाम छन् कसै कसैको,
के के राख्नुभयो?
कसैको काली, कसैको तारी, कसैको डाले, त्यस्तै त्यस्तै हो।
अनि नाम बोलायो भने बुझ्छन् तिनीहरूले
बुझ्छ, फर्किन्छ नि हेर्नुहोस्।
है?
जस्तै हेर्नुहोस् तपाईँ अब यता जानु लागेछ भने त्यसको नाम बोलायो भने यता फर्की बगालतिर आउँछ नि।
काली घुम भनेपछि घुम्छ।
हजुर, घुमिहाल्छ हेर्नुहोस्।
अनि बाख्रा हरायो भने बाख्रा खोज्ने काम सँगैको कुकुरले गर्दैन?
कुकुरले यस्तो हो, मेरो यो कुकुरले पहिला पहिला के गर्थ्यो भनेपछि एकदम राम्रो काम गर्थ्यो, आफै चाहिँ घुमाउँथ्यो। पछि पछि मैले गाली गरेर अर्काको बाख्रा के भयो भने सर, अर्काको बाख्रा मिसिन नदिने, यो बगालमा त मिसिनै नदिने, गएर समात्दिने।
टोकिदिइहाल्ने।
त्यसै गरी मैले गाली गर्दा बेला कुकुर धेरै कमजोरी भयो हेर्नुहोस् आजकल। न त पहिला पहिला त कुकुरले त अर्का कुकुर त आनै नदिने, अर्काको बाख्रा आनै नदिने, त्यस्तो थियो।
त्यो अर्का बाख्रा टोकिदियो भने गाल पर्ला भनेर कुकुरलाई गाली गर्नुभयो।
त्यहाँ हेर्नुहोस् 5-7वटा बाख्रा त वनबाट लाहाती लिँदै गोथली पुऱ्याइदिए, मिसिन गएको बाख्रा। ऊ त्यहाँ श्रीमतीले सोध्नु, मैले ढाँटे भए। त्यस्तो गर्ने खालको कुकुरहरू
तर कुकुर भएन भने पनि गाह्रो हुन्छ है जङ्गलमा त।
जङ्गलमा त त्यही त मैले भने, त्यो एउटा त्यो माउ र दाङ्गो पालो हेर्नुहोस् बर्खा, बिहानै माउ गयो भने बेलुकी दाङ्गो हो, बेलुकी दाङ्गो गयो भने बिहान माउ हो। मसित जङ्गलमा सिरप एक्लै हो, कति जङ्गलमा हिँड्नु पर्छ मलाई, तर साथ दिने चाहिँ ती कुकुर हो।
साथी, अब माथि जङ्गलमा यो धुरी कटेर उता गइसकेपछि चाहिँ तपाईँसँग साथमा बाख्रा हुन्छन्, बडा मजा मजाका भोटे कुकुरहरू हुन्छन्, अनि अरू को को हुन्छन् त घरबाट?
हजुर,
अब आमा पनि जानुहुन्छ?
आमा जान्छ, आमा गाईसित हो, गाईसित छन्, गाई हो मेरो, फेरि भैँसी छैन।
आमाले गाई हेर्नुहुन्छ?
गाई दुने लाउने चराउने आफै हो,
आमा नै। बस्न चाहिँ एकै ठाउँमा बस्ने माथि?
बस्ने एकै ठाउँ हो।
भेडा र के अरे बाख्रा र गाई एकै ठाउँमा हुन्छ?
बाख्राको मेरो खोरपाला हो, तपाईँलाई थाहा छ। खोरपाला भनेपछि वनमा त खर्किँदै हिँड्ने होइन, माथि पनि गोठ छ, लगभग 27 हातको गोठ छ हेर्नुहोस् बाख्रा बस्ने।
ए
अनि मान्छे बस्ने बेग्लै छ, गाई बस्ने बेग्लै छ, गोठै छ। तपाईँहरूले अरू सोध्नु होला यसको गोठ छ छैन त्यहाँ भनेर, मैले ढाँटे भए।
अरूले चाहिँ घुमाउँदै हिँड्छन्, तपाईँको चाहिँ त्यहीँ घर बस्ने हो।
मेरो त्यहीँ खोर हो, खोरपाला हो मेरो बाख्रा। र जस्तै बाख्राको बेग्लै छ, 27 हातको गोठ छ हेर्नुहोस्, बाख्राको बेग्लै छ, गाईको बेग्लै छ, मान्छे बस्ने बेग्लै छ हेर्नुहोस्।
अब यो बाख्रा पाल्न थालेपछि बाख्राबाट आउने आम्दानीले अब घर परिवार चलाउन, बालबच्चा हुर्काउन, पढाउन, दुःख बिमार हुँदाखेरि गर्जो टार्न होइन, चाडबाड मान्न सजिलैसँग पुग्यो बा?
यस्तो हो हेर्नुहोस्। जस्तै अब हामीहरू, म फेरि यस्तो हो, जस्तै मान्छेले भन्दान् कि यो फुकदारको छोरा आएछ भन्दान्, एउटा हिसाब किताबले कुरा चाहिँ।
हो।
र म मेरो बा आमाले, म बाले 14 वर्षमा छाडेको हेर्नुहोस्, आमाले 17 वर्षमा छाडेको।
ए
मैले यो मान्छेले अर्को घर बिहा अर्को घरमा भित्राएको हेर्नुहोस्, भित्र नै थाहा छ नि तपाईँलाई।
ए उसलाई आमालाई
त्यस्तो गरेपछि मैले मेरो अस्पताल धान्नको लागि मैले मेरो बा त मजदुर गरेर मैले अब घर बनाउने, अब जोर जम्मा गरेर अब खुवाउने, अब यिनीहरूलाई कसरी हुर्काउने भने छोराछोरीहरूले अब हात तिरा पारेर लगाइदिनु पऱ्यो।
पर्यो नि।
आफ्नो धर्म त्यो बुवामा धर्म।
साउ नलगाइदिने, साउको भलो जोत्न नदिने कर्तव्य बुवाआमाले पुगेसम्म, नपुगे त के लाग्छ र।
ऋण नपरोस्। हो, त्यही त। अब जस्तै छोरो भइसकेपछि बाउको सम्पत्ति स्याहार्ने पुर्ख्यौली सम्पत्ति हुन्छ भनेर धेरैले भन्छन्, तर तपाईँले पुर्ख्यौली सम्पत्ति नभएर सुरुबाट जिरोबाटै आफै गर्नुभयो, जति जोड्नुभयो आफैले जोड्नुभयो।
र त्यस गरी मैले भयो। जस्तै एउटा हिसाब किताब के भयो भने हेर्नु सर, अब जस्तै मेरो बाबाआमा चाँडै बित्यो, अब खेतीपाती साउले खाइदियो, घर छैन, त्यो अर्कोको छोरीलाई लिएको अर्को घर भिर्ताइयो हेर्नुहोस्। त्यस गरेपछि पछि अब गोत हालेर बस्यो, यस्तै गोत बनाएर बस्यो, त्यहाँ पछाडि घर बनाइयो बल्ल, त्यहाँ पछाडि अब अर्को घर नि किन्यो। अब घर त भए त सस्तै बनाइछन्, बन्न त बनाइन भरको कुरा बेग्लै भयो, उहिले उ बेलाको कुरा बेग्लै भयो।
आफ्नो भनेको आफ्नै भयो नि, सस्तो मस्तो भन्दा पनि।
हजुर। र जस्तै यो मेरो बाउको सम्पत्ति हो भने भन्न पाइनँ हेर्नुहोस्, साउले खाएको मैले साउले निखनेर बसेको,
निखन्नु भयो।
निखनेर बसेको। उ बेलाको जमानामा हेर्नुहोस् 300, यो आधालाई 300 हालेर आधालाई 300 600 हालेर किनेको बसेको।
कति वर्ष अगाडि बुवा?
योभन्दा त धेरै अगाडि हो हेर्नुहोस्।
अहिले 300मा के आउँछ र?
अहिले 300 त्यो कुरा नगर्नुहोस् न हेर्नुहोस्। म मेरो छोराछोरीले के भन्छ, मैले 12 रुपियाँ माना घिउ बेचेको, 12 रुपियाँ माना घिउ किनेको भन्दा बेला सपना कुरा नगर भन्छन् हेर्नुहोस्।
पत्याउँदैनन्। हावा बोल्ने हो।
तपाईँलाई थाहा छ, सपना कुरा नगर्नुहोस्, 12 रुपियाँ माना कहिले कुरा गर्छ भन्छन् अब हेर्नुहोस्। अब अहिले छोराछोरी त्यस भन्छन् त। अब उ बेलाको जमाना हेर्नु 300 भन्ने कुरा त अहिले 3 करोड जति हो, किनभने अहिले यो जिमीलाई 300 हाली पाउँदैन नि हेर्नुहोस्।
हो नि, पाउँदैन नि। 300मा त यो जमिनमा लगाएकै ढुङ्गै किन्छु भने पनि पाउँदैन।
हजुर, त्यो भएर मैले 300 600 रुपियाँ हालेर बल्ल घर बनाइ बसेको छु। तपाईँहरूले अब यो यस्तो खानदानको छोरा होला भन्दा हो, म त यस्तो होइन हेर्नुहोस्, म एकदम गरिबको छोरा, म त मजदुर गर्ने मान्छे, किन दुःख आजसम्म हेर्नुहोस् अझै 4 पैसा कसैको खाएको छैन।
दुःख गरेर जति गर्नुभयो आफैले गर्नुभयो।
मजदुरी गरी जति मजदुर गऱ्यो त्यति पुग्यो, त्यतिले पुग्यो।
इमान्दारिताको कमाइ हो नि, होइन त नि?
र किनभने मैले किन यस्तो गरेँ भनेपछि अब मैले त 5 भाइना छोराछोरीले तिनको तिक्रा पारेर राम्रो निस्तो पुस्तो गराइदिन लागि मैले 19 वर्ष खच्चर गोला गर्ने हेर्नुहोस्। 19 वर्ष खच्चर गोला गर्दा बेला तिनीहरूले हुर्कायौँ हेर्नुहोस्। बाबाआमा त छैन, कसैले अब म बल दिने, बुढा पुरानाले के भन्छ, किम्लाको दल हात्तीको बल भन्छ, बल दिने मान्छे पनि पाएन होइन, दल नै भएन,
खालि।
खालि त आफै मात्रै। त्यो भएर मैले धेरै दुःख भोगेँ हेर्नुहोस्। पछि आखिरमा खच्चर गोला त तिघ्रा पारेर बलियो हुँदासम्म त तिघ्रा खच्चर पोकाउने, पोका उचाल्न नसकेपछि त अब एउटा पेसाद गर्नु पऱ्यो, त्यो भएर मैले बाख्रा हालेको हेर्नुहोस्।
सानैमा बाबा मम्मीले छोडेर जानुभयो, केही थिएन, आफै दुःख गर्नुभयो, आफै सङ्घर्ष गर्नुभयो।
हजुर
अहिले तपाईँहरूको अब जे जति छ त्यो तपाईँ आफैले गर्नुभयो।
हजुर
दुःखपछि मान्छेले सुख पाउँछ भन्छन् के, तपाईँका सुखका दिन आछन् कि आएनन्?
हजुर। सुखका दिन त अब आफ्नो दुःख आफैसित हेर्नुहोस्। कुरा के हुन्छ भने जस्तै मेरो छोरा एउटा भलै एउटा कस्तो उहाँ कुवेतबाट आउँदैछ हेर्नुहोस्, भोलि आउँछ कि आज आइपुग्छ कुवेतबाट। बुहारी एउटा जापान छ, माली चाहिँ जापान गएको छ भन्छ कि, जापान त होला मलाई के थाहा अब, जापान देखिएपछि के अरे आफूले।
जापान गयो भनेपछि जापानै होला। अनि
दुईवटा छोरा, एउटा साउदी छ, दुईवटा साउदी छ, एउटा माइला छोरा यहाँ घरमा छ। छोरीले मल्कबाङ भन्ने बिहा गरेछ म्याग्दीको। र तिनीहरूलाई त्यस्तो गराउँदासम्म मजदुर धेरै गऱ्यौँ। त्यहाँबाट अब उनीहरूले उनीहरूको हातखुट्टा लगाइदिन्, उनीहरूको गर्ने भए मैले मेरो गर्नु
सकिन्छ त पर्यो
पऱ्यो। अब उनीहरूले यिनी धन्दा गर भन्दा बेला अब मान्दैन, ओहो यस्तो जङ्गलमा बसेर कहाँ धन्दा गर्न सकिन्छ भन्छ।
भन्ने कुरो नि भएन।
अनि हामीलाई अब पाले चाहिँ आफूले माया मान्न सकिन्न हेर्नुहोस्,
त्यही त, अब उनीहरूलाई यो धन्दा गर भन्ने कुरो नि भएन, तपाईँलाई ल तपाईँ गएर जापान गएर कमा भन्ने कुरो पनि भएन।
भएन।
आफूले जे जे जानिएको छ त्यही त्यही गर्न पर्यो।
आफ्नो आफ्नो पेसा अब आफू आफू हुन्छ।
त्यही त, अब आफ्नो आफ्नो ठाउँमा लगभग छोराछोरी सेटल भइसकेका रहेछन् होइन?
हजुर,
अब बुहारी जापान, छोराहरू विदेश, कुवेतबाट छोरो भरे भोलितिर आइपुग्छ भन्नुभयो होइन?
आउँदैछ,
अब एउटा छोरो घरमै छ भन्नुभयो,
दुईवटा साउदी छ।
दुईवटा साउदी छ भन्नुभयो।
अब त दुःख नगरिकन घरमा बसेर छोरा बुहारीले दिएको अलिकति दुई मुठी बिहान बेलुका खाएर बुढाबुढी टक्रा टुक्रुक्क बसे पनि पुग्ने अवस्था त रहेछ नि,
खै त्यो त हो के रे सर, खासै कुरा गर्ने हो भने के हुन्छ भनेपछि अब जस्तै मेरो जमिन जग्गा धेरै छैन, पर्छ त छैन हेर्नुहोस्, म एकदम दुःखको कुरा हो।
तर मान्दैन मनले।
किनभने मैले जोडेको जति थोरै हो, छोराले जोड्न सकेका छैनन्। किन मान्छेले आफ्नो दुःख लुगाइ लुक्दैन क्या हेर्नुहोस्, सुखको लुगाइ लुक्छ।
लुक्दैन लुक्दैन। छोरा बुहारीले भन्न त भन्छन् होला नि, भयो बा आमा कति जानुहुन्छ धुरी धुरी, अब बस्नु घरै बस्नु त भन्छन् होला,
खै हुने भने के गर्ने, आफूले पुग्नु पऱ्यो, पुग्नु पऱ्यो हेर्नुहोस्।
आफैले बुझ्नु पर्यो। हो
किनभने जस्तै एउटा हिसाबले तपाईँ त अब अनुभव गरे मान्छे होला, थाहा भयो होला। अब जस्तै मैले एउटा खसी बेच्छु भनेपछि मेरो साथमा मैले 25,000 रुपियाँ भयो हो कि होइन? 25,000 रुपियाँ भयो भनेपछि त मैले त तिनीहरूसँग सत्य बसेर तिनीहरूले बस खा भने म 25,000 रुपियाँ हुनु पऱ्यो नि, म चाहिए दिनमा, म चाहिए दिनमा हुनु परेन हो त नि।
कसले दिने, कसले दिने फेरि? हो
त्यो भएर म यो मनले मान्दैन।
होइन, गर्नुपर्छ, आफूले सकिन्जेल त काम गर्नुपर्छ।
किनभने सर जस्तै के हुन्छ भने अहिलेको सरकारले के भन्छ, अब मान्छेले के भन्छ, बचत गर्ने भन्छ, जीवन बिमा गर्ने भन्छ। जीवन बिमा के गर्ने त, भए गर्ने हो, नभए गर्ने कुरा भएन।
भएन भएन,
जस्तै मैले एउटा बाख्रा बेची 12,000 रुपियाँ पाउँछु भने मलाई त्यो अक्कर पऱ्यो भने 12,000 रुपियाँ पाउनु पऱ्यो नि।
पऱ्यो नि।
12,000 रुपियाँ छैन भने त अब त्यो अक्कर त त्यसै बस्यो। फेरि ओहो ती बेलामा त के भन्छ सर, गरे भए ती बेला त गरे भए त फेरि पैसा त हुन्थ्यो नि भन्ने त ती बेला हुन्छ नि।
अब फेरि हो नि, अहिले अब छोरा बुहारी छन् भनेपछि नाति नातिना होलान्, छोरी कहिले अब घरबाट माइत आउनुहुन्छ होला, नातिनाहरू ज्वाइँहरू आउँछन् होला, मजाले आफूसँग जति छ दिन पाउनु भएको छ।
छन् छन् आउँछन्,
अब आफूसँग हुन्थेन भने त खोज्नु पर्यो कि माग्न पर्यो,
अरे परिहाल्यो नि। त्यही त भने नि तपाईँले अब जस्तै मलाई 10,000को खाँचो भयो, 10,000को खाँचो भयो, कसैले नतारिए त ओहो त्यो पैसा नछारे भए त एउटा बाह्र बेचे भए त म त 10,000 त काम त चलिहाल्थ्यो भने त भइहाल्छ नि।
त्यही त भयो। होइन, त्यो वास्तविक हो पनि फेरि।
हजुर, किनभने अब एक दिन एक दिन मान्छेले अब सबैले अब अहिलेको नेपाल सरकारको अब राजाले समेत अब अर्काको ऋण छ, हाम त उति ल्याएको त हाम त के हो र भनेपछि।
अनि हो, ठिक छ। अब आफ्नो जीवन भोगाइ हो बुवा, सुख दुःख शरीरले साथ दिन्जेलसम्म काम गरेकै राम्रो हो, नसकेपछि त के गर्ने हो र, चाहेर पनि गर्न सकिँदैन।
हजुर हजुर हजुर, अझैसम्म हेर्नुहोस् भगवान्को लीलाले अझ दुःख त्यस्तो साह्रो दुखाइ परेको छैन। हेर्नुहोस् दुःख चाहिँ मजदुरी हो, गर्नु पर्यो, नगरी सुख त हुँदैन। यो खेतीपाती लाइन्छ, लाएर मात्रै भएन हेर्नुहोस्, यसले उगास्नु इगास्नु पऱ्यो, गोरमेल गर्नु पऱ्यो, झारबाट पन्साइदिनु पऱ्यो हेर्नुहोस्।
हुँदैन, गोडमेल गर्नु पर्यो, काम त गर्नु पर्यो।
ऊ त्यहाँबाट तिनीहरू त्यो खन्ने छ हेर्नुहोस्, तिनीहरूको जराको त्यो पकाएर खाने हो, त्यो माथिको पनि पकाएर खान मिल्छ, तलको पनि पकाएर खान मिल्छ हजुर पिनालो।
कर्कलो पिँडालु।
र तिनीहरू नि हजुर धेरै काम छ हेर्नुहोस्, यहाँ काम यिनी सकेर हो।
अब तपाईँहरूले सुख दुःख बुढाबुढी भएर आफ्नो जीवन धानिराख्नु भएको छ होइन, आफ्नो खर्च कटाइराख्नु भएको छ, छोरा बुहारीलाई भार दिनुभएको छैन,
हजुर हजुर, भार त आफ्नो भार आफै बोकेको छैन अझैसम्म।
आफ्नो भार आफै बोक्नु भएको छ अझैसम्म। अब तपाईँहरूलाई चाहिँ यहाँको गाउँपालिकाले, सरकारले, ओडाले यसरी बाख्रा गाई पाल्दाखेरि जुन दुःख हुन्छ, बिमारी हुन्छन् होइन, त्यसको औषधि मूलो उपचार ल यो गर्नुपर्छ है भनेर भन्ने गरेको छैन?
हजुर यस्तो हो सर, एउटा कुरा के गरेछ त्यति मात्रै हो कि सरकारले एकचोटि आउँछ र पैसा नलाग्दै यो बाख्राले सुई लगाइदिन आउँछ। सरकारको पैसा भन्ने कुरा त्यतिमा लगानी भएको छ, सुई लगाइदिन्छ त्यति हो, अरू केही दिएको छैन।
अनि पाल तिरपाल सोलर छैन है।
छैन छैन।
तपाईँहरूलाई के गरिदियो भने अझ हामी मजाले सजिलोसँग बाख्रा पाल्थ्यौँ भन्ने लागेको त नि बुढाबुढीलाई। सरकारले के गरिदिनु पर्यो तपाईँहरूलाई?
सरकारले गरिदिनु पर्ने कुरा त के छ भने जस्तै एउटा हिसाब किताबले के हुन्छ भने हामी त अब घुम्ती गयो त तपाईँलाई थाहा भयो, हामी त आज यहाँ बस्यौँ भनेपछि यो महिनाभरि यहाँ कताइसक्यौँ भने अर्को महिना अर्को ठाउँ जानु पऱ्यो हेर्नुहोस्, त्यहाँ पनि गोठ घाल्नु पऱ्यो, गोठ बनाउनु पऱ्यो, मान्छेले बनाउनु पऱ्यो, बाख्राले बनाउनु पऱ्यो।
हो, घुमिराख्ने गोठो पर्यो नि। हो,
त्यसको लागि त हामीलाई के चाहिन्छ भनेपछि पानी चाहियो, स्थानीय ठाउँमा ऊ टिनको पाता पनि चाहियो, किनभने त्यहाँ त थाहै भयो, थाइलाई चाहिँ टिनको पाता। अनि घुम्ती गोठमा अब जहाँ पायो वहीँ त्यो टिनको पाता लगाउने कुरा भएन।
जस्तै यो तपाईँको बारीमै भएको गोठमा कमसेकम यहाँ टिनको पाता भइदियो भने यो त उखेलेर लानु पर्दैन, यहीँ सजिलो हुन्थ्यो तपाईँहरूलाई, प्रत्येक वर्ष बनाउनु पर्दैन थियो।
हजुर पर्दैन। हजुर हजुर त्यही हो।
हो, ठिक हो।
र अब जस्तै यहाँभन्दा माथि जानु पऱ्यो भने त अब टिनको पाता काम लागेन हेर्नुहोस्, पाल चाहियो हेर्नुहोस्, सोलर।
पाल चाहियो, बलियो पाल चाहियो।
हजुर यहाँबाट बिजुली यहीँसम्म आएको छ, यहाँभन्दा माथि आएको छैन। यहाँ मेरो सोलर छ हेर्नुहोस्, सोलरबाट बत्ती बालिराखेको छु। जस्तै राति बाह्र बेउछ, अब अँधेरो भएपछि त भएन, बत्ती बाल्नु पऱ्यो, बाख्राले अब बाली तय लगाउनु पऱ्यो, त्यस्तो हुन्छ भने अब
त्यो चाहिँ सरकारले हेरिदियो भने तपाईँहरूलाई सजिलो।
सरकारले हेरिदिने हो कि खै सरकार नि यो नेपाल सरकारको सरकार नि टिपेर आउनु भयो
अस्ति भर्खर चुनाव गयो, वैशाखमा एउटा चुनाव भयो, त्यतिखेर पनि भोट हाल्नुभयो होला।
भयो
अस्ति मङ्सिर 4 गते पनि चुनाव भयो, त्यतिखेर पनि भोट हाल्नुभयो होला।
भयो बहुत हाल्यो हेर्नुहोस्।
नेताहरू 5 वर्षसम्म भेट्न भए पनि यतिखेर त भेट्न आयो होला नि, भोट देऊ है बा भन्दै, अनि केही भन्नु भएन त?
होइन मैले अरू कुरा त के भन्ने हेर्नुहोस्, अब तपाईँले अब थाहै छ, मेरो श्रीमती आउँछ अहिले, तपाईँ सोध्नु होला। तिनवटा गोठ छ नि हेर्नु मेरो त्यहाँ, तिनवटा गोठ छ, बाख्राको एउटा, गाईको एउटा। त्यसमा के भन्यो भने चुनाव गर्ने र भोट दिने हो भने मेरो तिनवटा गोठ छ, यो तिनवटा गोठ ढाडिदिनु पर्छ
भन्नु पऱ्यो, भन्न त भन्नुभयो।
भनेको।
ए ढाकिदिन्छु भने होला।
चुनाव नजित्दासम्म, अब चुनाव भोट नदिँदासम्म अब ल ल आम चुनाव जित्यो भने मात्रै अब यो भोट हाम भयो भनेको रे, अब भोट अब चुनाव जित्यो भने कुर्ची भयो।
अब तपाईँ गोठ ढाकियोस् नढाकियोस् होइन,
गोठको के मतलब, हामी जस्ता म लाखौँ करोडौँ देखेको छैन, अब तिनीहरू कहाँ दिने कुरा हुन्छ र।
त्यही दुःखको कुरो त्यही छ बुवा। सरकारबाट लगानी भएको छ, किसानहरूलाई पैसा दिने भनेर सरकारले बजेट पनि छुट्याउँछ वार्षिक रूपमा, तर त्यो पैसा कहाँ जान्छ तपाईँहरू जस्तो किसान भएठाउँमा आइपुग्दैन,
हजुर त्यो त यस्तो होइन, तपाईँहरूले अब एउटा यसो पढाइ लेखाले अलिकति अब माथि गएका मान्छेहरू तपाईँहरूलाई थाहा छ कि जस्तै भोटमा आउँदा बेला जब 5 वर्ष अब चुनाव भयो, संसद चुनाव भयो, 5 वर्षसम्म देखिन्न हेर्नुहोस्।
चिनिँदैन।
हामीले देखेको कुरा, हामीले भोगेको कुरा के भयो भनेपछि यहाँबाट अब मेरो छोरा विदेश जानु पऱ्यो, ल तपाईँलाई सिग्नेचर गरिदिनु पऱ्यो भने त्यहाँ गएर अब त्यो ऊलाई संसद कुरा गर्दा बेला अब म कहाँ छु भन्छ, ल बागलुङको कुरा गर भने म यहाँ बुर्तिवाङ छु भन्छ, बुर्तिवाङ गएर कुरा गर भने म त गाउँमा गएको छु भन्छ। अन्त आएर ल आज त यस्तो कामले आएको भनी भनौँ भनेपछि म बुर्तिवाङ जाने काम छ भने झोला बोकिरहन्छ हेर्नुहोस्, भोलि जानु पऱ्यो त्यहाँ। अब मजदुरको काम छ, यो यिनी मजदुर पार्टी होइन, यिनीहरू मजदुर पार्टीलाई यिनीहरू काम त गरिरहेको छ, यिनीहरू उम्काइन कहिले पनि भन्दैन।
काम यता आफ्नो छँदैछ, मतलबै छैन।
उनीहरू त कता आउँछन् कता जान्छ, त्यसको त अब बुझ्न बगेर अब त काम कति आउँछ कति जान्छ त्यस्तो मान्छे भन्छन्। भोट माग्दा बेला कहिले नमस्कार गरेको पछि नमस्कार गर्न आउँछन् हेर्नुहोस्। त्यो त यस्तो हो कि सर, जस्तै अब नेपाल सरकारले अब चुनाव गरी अब यिनीहरू संसद भए, स्थानीय चुनाव भयो, अब तिनीहरूले त्यो त्यस गर्दासम्म अब तिनीहरूले त मान्छेले यो मान्छेले यस्तो गरेको, यो मान्छे यस्तो खालको भने अब पोहोर मैले मेरो छोरीको जन्मदाता बनाउन जान्छु भने सदस्य के भन, म भर्ती भए म ल मेरो त छोरी जन्मदाता बनाइदिनु ल कहाँ जाने हो भने त म आलिसनको आउँछु भने पछि त्यहाँको पिउनले सोद्धा बेला के भन्छ, बुर्तिवाङ गएको छन् भन्छ।
अब
होइन, अब बुर्तिवाङ गएर अब कहिले आएर बनाउने, त्यसै आइयो हेर्नुहोस्।
त्यही त। ल
त्यहाँ भोलि बिहान गएर मैले के भने तपाईँले बिहान आउँछु अहिले बेलुका आउँछु भनेको होइन,
खै आएको
म बुर्तिमा जाने हो भन्नु पर्ने हो, सिधै चाहिँ म घर जान्थेँ।
मान्छेलाई भुलाउनु भएन।
हजुर
ल हुन्छ बुवा, तपाईँसँग गफगाफ गरियो, आफ्ना कुरा पनि राख्नुभयो।
हजुर
सरकारले तपाईँहरू जस्ता किसानहरूलाई हेर्नुपर्छ भन्ने हाम्रो पनि माग छ है।
हजुर
हामी पनि यो कुरा चाहिँ अब लगेर राखिसकेपछि सरकारका मान्छेहरूले हेऱ्यो भने तपाईँको कुरा उनीहरूले पनि सुन्लान् राम्रोसँग।
हजुर हजुर
अब बुढ्यौली पनि लाग्दैछ, उकालो ओह्रालो गर्दाखेरि अलि विचार गरेर, रुखमा चढ्दाखेरि पनि अलिकति विचार गरेर चढ्नु होला।
हजुर त्यो त के न अब म त उकालो ओह्रालो अब चरी चरी यस्तो भइसक्यो हेर्नुहोस्। अब मैले हेर्नुहोस् कहीँ न कहाँ ठाउँमा खच्चड लदिएको हेर्नु, भारी बोक्ने मान्छेहरू थियो ती बेला, पूर्वेलीहरू र यता रोल्पालीहरू, तिनीहरू के भन्थे हामीले भारी बोकेर खाने ठाउँमा लिँदैछ भन्थ्यो खच्चड। पाण्डव खानीमा कसैले नलग्दै मैले लगिदिएको हेर्नुहोस्, सिसा खानी भन्नेमा मैले लगिदिएको, धुमिलो भन्नेमा मैले लगिदिएको हेर्नुहोस्, सेला भेडाबोला छ त्यहाँ थकाली, त्यसको गाउँमा मैले लगिदिएको हेर्नुहोस्, त्यसकै रिगा त्यसकै लगिदिँदा बेला यो छन्तेललाई हामीले साह्रै मर्का पारो भन्थे।
खच्चड
पहिला पहिला के गर्थे भने तिनीहरू त्यहाँ भारी बोकेर पैसा कमाउँथे।
तपाईँ खच्चड गएपछि खच्चडमा सजिलो हुने भयो,
खच्चरमा त हेर्नुहोस् अब सजिलो नहुने भयो, धेरै कम पैसा पनि पर्ने भयो मान्छे भएको भन्दा त।
धेरै नै हुने भयो। हो त्यही त। अब त्यतिखेर त जवान थियो बुवा, गर्नुभयो, अब उमेर ढल्कँदै गइसकेपछि अलिक विचार गर्नुपर्छ, अलि राम्ररी।
त्यही भएर हजुर विचार गर्ने कुरा त अब पहिला जस्तै अब तपाईँले भन्नुभयो कि अब विचार गर्नुहोस् भन्नुभयो, मैले हेर्नुहोस् मैले 130 किलो बोक्छु हेर्नुहोस् एउटा खच्चरले 130 किलो।
1 क्विन्टल 30 किलो।
130 किलो बोक्दा बेला 65 किलो बोकाउनु पऱ्यो नि हेर्नुहोस्, 65 किलो हातले उठाएर बोकाएको थिएँ मैले हेर्नुहोस्, 65 किलो भयो थाला पनि बोक्नु सकिन्न हेर्नुहोस्। जानी हुन्छ।
हस् हस् हुन्छ बुवा, ल नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले घुम्ती बाख्रा गोठ सञ्चालन गरिराख्नुभएका बुबा केशव छन्तालसँग कुराकानी गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो, उहाँको बाख्रा पालन व्यवसाय कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आज भने बागलुङ जिल्लाको तमान खोला गाउँपालिकाबाट क्यामेरामा सुरेशसँगै किरण बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।